आयो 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 आयो, हावा हुरी बतास आँधी तुफान सबै आयो। अहिलेको समयमा विशेष गरी के आयो त? यामा आकाशबाट पानी आयो, पानी डेन्जर आएको छ। हिजो पानी आयो, अस्ति पानी आयो, आज पनि पानी आयो। तर जेरी अन टपको धमाकालाई पानीले पनि रोक्न सकेन। मेगा स्टार अनमोल केसीले धमाका मचाएका छन्, आगो बालेका छन् भन्दा फरक नपर्ला। चलचित्र जेरी अन टपले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, आगो बल्न सकेको छ कि छैन, पानीले समेत अनमोलको धमाकालाई रोक्न सकेको छ कि छैन त, के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। एउटा कुरा चाहिँ अचम्म लागेको छ कि 3 दिन भयो लगातार पानी परिरहेको छ। हिजोको दिनमा एकछिन पानी बन्द भएको थियो, अस्ति दिनभरि पानी आयो, हिजोको दिनमा पनि बिहानभरि पानी आयो र आज त कुरै नगरौँ यार, बिहानदेखि लगातार पानी आइरहेको छ, पुरा बर्खा लागे जस्तो भइरहेको छ। तर पनि यो पानीले पनि अनमोल केसीको धमाकालाई रोक्न सकेको छैन के। यामा मान्छेहरू पानीमा भिजी भिजी भए पनि हलमा गएर फिल्म हेरेका छन् के। भनेपछि सोच्नुहोस् अनमोल केसीको फिल्ममा होइन कुन किसिमको पावर रहेछ। जब फिल्म बवाल हुन्छ नि तब केही गर्नै पर्दैन यार, अटोमेटिकली फिल्म चल्छ के, अटोमेटिकली। भनेपछि अब फिल्म बवाल भइसकेपछि कसले के नै गर्न सक्छ र? हलमा कति धेरै फिल्म छन्। चलचित्र जेरी अन टप असोजको 31 गते हलमा लागेको थियो, त्यसपछि कति फिल्महरू आए, सब सोत्तर भए। दसैँमा लागेका फिल्महरू सोत्तर भए। अहिले हेर्नुहोस् त जेरी अन टपले होइन धमाका मचाएको छ। धमाका पनि चाहन्छु होइन के, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि धमाका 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 धमाका, यस्तो धमाका के होइन धमाका समेत डराइसक्यो के। भनेपछि सोच्नुहोस् मेगा स्टारको धमाका कस्तो भइरहेको छ भनेर। अब नेपालमा त धमाका भयो नै, अब मेगा स्टारको धमाका जापानमा हुने नेपालीहरूले पनि देख्नेछन्, किन भन्दा अनमोल केसी अब जापान जाँदैछन्। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 9 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज पानी परिरहेको छ बिहानदेखि है, बिहानदेखि पानी परिरहेको छ। बिहानको समयमा अकुपेन्सी अलिकति कमजोर देखिएको थियो। यामा यो फिल्मले त आज त धमाका गर्न सक्दैन कि के हो, यामा के भयो यस्तो भनेर हामी पनि आत्तिएका थियौँ। तर दिउँसो आएसँगै फेरि धमाका जस्ताको तस्तै छ यार, अचम्म परे म पनि। यामा यो धमाका भनेको चान्चुन होइन, बवाल हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला। कस्तो धमाका छ तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ Jerry on top, Jerry on top. ल हेर्नुहोस् वान सिनेमाज न्यू बानेश्वरमा हेरौँ है पहिला। हेर्नुहोस् क्या यार, पानी परेको बेलामा रातो, या आमा रातो, बिर्तामोड रातो, मेङ्गोजाना हल्का सेतो, आइएनआई आइएनआई हाइट किन खुलेन? ल हेर्नुहोस् है, यता चाहिँ अलिअलि खाली रहेछ है। लाबिम, ए आमा लाबिममा देख्नुभयो नि कस्तो डेन्जर रहेछ यार। आमामामा होइन, मान्छेहरू पानीमा भिजी भिजी पनि हलमा दौडिएका छन्, फिल्म हेरेका छन् के यार। यो चाहिँ मैले माने के मेगा स्टारको पावर, विशेष गरी होइन निर्देशक सुयोग गुरुङको पावर हो के यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् भिएफएक्स, ल हेर्नुहोस्, छायामा हेरौँ, छायामा, छायामा, छाया। ल हेर्नुहोस् इलाइट, यो आमा इलाइटमा डेन्जर हो कि के हो? वाइ आइज दमौली, दमौलीमा डेन्जर हुनुपर्छ के, के हो पुरै। ए ल हेर्नुहोस् है, अस्ति होइन यहाँ दमौलीमा आएदेखि पोखरा र दमौलीमा डेन्जर हाउसफुल भइरहेको छ यार। अहिले फ्रेन्च सिनेमा पनि बब्बाल रहेछ हेर्नु त। काबा सती, काबा सती, काबा सती हेर्नु है, काबा सती, काबा सतीमा अलिकति खाली छ है, पानीले गर्दा हो, नत्र यो पुरै हाउसफुल हुन्थ्यो।
पानी डेन्जर परिरहेको छ यार। अब बच्चा बच्चीहरू त अलि लिएर जान गाह्रो हुन्छ नि त, भर्खर भर्खरका ठिटाठिटीहरू त यताउता गरेर गएछन् होइन। अब बुढाबुढी बच्चा बच्चीहरू जान सकेका छैनन्, त्यसैले अलिकति कमजोर चाहिँ हल्का देखिएकै हो, तर पनि नआत्तिनुस् के। पाथीभारा सिने प्लाजामा ल हेर्नुहोस्, Pathibhara cine plaza, CG mall, CG mall, Ranjana cineplex, ल हेर्नुहोस्, बिग मुभिज, बिग मुभिज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, एफ क्युबमा हेरौँ, एफ क्युबमा, ए आमा डेन्जर हुन्छ एफ क्युबमा, उडी बाबा, हेट अनमोलको पावर बल्ल देखियो यार। ए आमा पानीमा परे पनि होइन पुरा तातो भयो क्या यो पावर देख्दाखेरि, हेर्नु त, यस्तो पानी परेको बेलामा पानीमा भिजी भिजी हलमा गएर फिल्म हेर्ने भनेपछि यो चान्चुन क्रेज होइन, बबाल हो, बबाल, डेन्जर हो, यो डेन्जर हो। कता कता खाली पनि देखिएको छ, तर नआत्तिनुस् के, खाली किन भइरहेको छ भन्दा मैले तपाईँहरूलाई भनिहालेँ, पानी परेको छ, अलिअलि खाली भइहाल्छ नि यार, होइन र? ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल, डेन्जर। बिएसआरमा हेरौँ है, बिएसआरमा पनि अलिक खाली देखियो है, पानीले गर्दा एकदम असर पर्यो यार। आज नत्र करोडौँको व्यापार गर्थ्यो फिल्मले, आज चाहिँ अलिकति व्यापारमा चाहिँ थोरै नोक्सानी चाहिँ हुन्छ, तर धन्ना मान्नु पर्दैन कि फिल्मको वर्ड अफ माउथ स्ट्रङ छ, यसले मार्र हान्छ हान्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कडा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का डिएममा हेरौँ है, डिएममा बुटोल, ल हेर्नुहोस्, हल्का फुल्का त छ के बुटोलमा पनि। Cine royal, oh my god, नेपालगञ्जमा हेर्नु त, cine royal, oh my god, मेलोड, danger हो यार। ल हेर्नुहोस्, पोखरा ट्रेडमल, पोखरामा पनि अब पानी परिरहेको छ, त्यही भएर अलिकति असर चाहिँ परेको छ होइन, तर आत्ति नै पर्ने अवस्था चाहिँ केही छैन। यो फिल्मले मारेर हान्छ हान्छ। ल हेर्नुहोस्, पोखरा मिड टाउनमा हेर्नु त, ए आमा पोखरा मिड टाउनमा के हो यो, हेट डेन्जर रहेछ नि त अनि यार, न त पानीले छेक्यो न केसैले छोक्यो यार। आमामा अनमोलको धमाकालाई होइन कसैले पनि रोक्न नसक्ने अवस्था प्रष्ट देखियो। बाहिर पानी परिरहेको छ, हलभित्र अनमोलको धमाका चलिरहेको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब यसलाई चाहिँ हामीले सानोतिनो धमाका होइन कि बब्बाल धमाका भन्नुपर्छ, किन भन्दा पानी परेको दिनमा पनि यत्तिको बबाल धमाका मचाउनु भनेको यो चान्चुन कुरा होइन। र चलचित्रले आजको दिनमा लगभग लगभग 40-50 लाखको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ र आज बेलुकासम्म चलचित्रले लगभग लगभग 10 करोडको आँकडालाई पार गर्ने देखिएको छ। यानि चलचित्र 10 करोडको क्लबमा प्रवेश गर्दैछ, बुझ्नुभयो नि? किन भन्दा बाहिर पानी परिरहेको छ, हलभित्र जेरियन टप अनमोल केसीको धमाका चलिरहेको छ भनेपछि अब यो धमाकालाई कसले रोक्ने, कसले छेक्ने? यो धमाकाले लामो समयसम्म बक्स अफिस कब्जा गर्ने अनुमान लगाएको छ। यदि तपाईहरु पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र जेरी अन टपलाई हलमा गएर हेरेर आउनुभयो भने तपाईहरुलाई साँच्चै नै फिल्म कस्तो लाग्यो त, बब्बाल छ कि छैन कमेन्ट बक्समा गएर यदि तपाईहरु अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने #AnmolKC #JerryOnTop भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।